नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
नेपालमा प्रत्येक दिन औसतमा 3 महिला बलात्कृत भइरहेका छन् र हरेक दिन 2 जनामाथि बलात्कारको प्रयास हुन्छ। समाज क्रुर, आततायी र आपराधिक प्रवृत्तिमा लिप्त हुँदै गएको तथ्यांक हो यो। बलात्कारको आंकडा सालिन्दा झण्डै 10%ले बढ्दा बलात्कार प्रयासको ग्राफ पनि 16% हाराहारीमा उच्च भइरहेको छ। यो तथ्यांक हाम्रो राज्य र समाजको चरित्र तथा सुशासन चिहाउने आँखी झ्याल पनि हो र हो नागरिकको बिना भय बाँच्न पाउने हकको उपहास पनि।
सभ्य र शिक्षित बन्दै गएको भनिएको समाजलाई नै क्रुर साबित गर्ने यो तथ्याङ्कले पुरुषत्वप्रति चरम धृणा ओकल्छ र छोरी चेलीको सुरक्षामा गम्भीर चिन्ता पनि प्रकट गर्दछ। कञ्चनपुरकी निर्मलापछि पोखरा पुम्दे भुम्देकी 10 वर्षीय श्रेयाको बलात्कार र हत्या घटनाले फेरि समाजलाई स्तब्ध बनाएको छ।
प्राइम टाइम न्युजमा अब हेडलाइन्स। बलात्कारको प्रतिकार गर्दा पोखरामा 10 वर्षीय श्रेया सुनारको हत्या, प्रहरीले गरे अभियुक्त सार्वजनिक। कडा कारवाहीको माग गर्दै पोखरेली उत्रिए सडकमा।
ढुङ्गाले अनुहारमा, टाउकोमा पछाडिपट्टि प्रहार गरी।
निर्मला हत्या प्रकरणको रहस्य खुल्ने सम्भावना कमजोर। अनुसन्धानको जिम्मा प्रहरीलाई नै दिनुपर्ने छानबिनको निष्कर्ष तत्कालीन प्रहरी नेतृत्वमा निशानामा।
ती हत्याराहरू, ती बलात्कारीहरू अब कानुनको कठघरामा चाहिँ निश्चित रूपमा चाहिँ।
निर्मलाको हत्या अनुसन्धानमा प्रहरीले गल्ती गरेको गृहमन्त्रीकै स्वीकार। सुरक्षा कायम गर्न सरकार असफल भएको कंग्रेसको आरोप। गृहमन्त्रीको राजीनामा माग।
गृहमन्त्रीज्यूले राजीनामा दिएर आफ्नो नैतिक उदारता देखाउन जरुरी।
कामकाजी हुनुपर्ने संसदीय समितिको नेतृत्व महिला सहभागिताकै नाममा कमजोर त हुन्न भन्ने आशंका। मिनी संसद हाँक्ने महिला भन्छन् कामबाटै जवाफ।
कुल मिलाएर सक्षम र योग्यतापूर्वकको छ।
शव जलाउने विषयमा विवाद हुँदा रौतहटमा प्रहरीद्वारा हवाई फायर, प्रहरी सहायक निरीक्षक सहित 3 जना घाइते।
र अन्डर 19 एसिया कपमा टेस्ट टोलीलाई चुनौती दिन नेपाल तयार। भोलि बंगलादेश जाने टोलीले पहिलो खेल शनिबार भारतसँग खेल्ने।
I'm hoping कि if we could keep on improving ourselves, at least second राउन्डमा चाहिँ we could.
हामी निरन्तर न्युजमा छौँ। निर्मला पन्तको बलात्कार पछिको हत्याको तरंग जारी रहेका बेला कास्की पुम्दी भुम्दीको घटनाले फेरि सभ्य बन्दै गएको भनिएको समाजलाई स्तब्ध बनाएको छ र पुरुषत्वप्रति चरम घृणा पनि। 10 वर्षीय बालिकाको पनि बलात्कारपछि हत्या, यसले समाजमा हुर्किएको पाशविक चरित्र मात्रै छताछुल्लो बनाएको छैन, कलिला नानीको सुरक्षा समेत भगवान भरोसामा रहेको पुष्टि गरेको छ। एक रिपोर्ट।
बलात्कारीलाई कारबाहीको माग गर्दै बुधबार पोखरावासी जुरुक्कै उठे। छोरे पाटनबाट नाराबाजी गर्दै गैरापाटन स्थित जिल्ला प्रहरी कार्यालय पुगे। अभियुक्तलाई बाहिर निकाल्न दबाब दिए। पोखरावासी यसरी विरोधमा उत्रिनुको कारण थियो पुम्दी भुम्दीकी अबोध 10 वर्षीय बालिका श्रेया सुनारको बलात्कारपछि हत्या घटना। सोमबार साँझ करिब 6 बजेतिर श्रेया घरबाट 5 मिनटको दूरीमा रहेको पसलमा बिस्कुट किन्न गइन्। निकै अबेरसम्म पनि नफर्किएपछि परिवारका सदस्य खोजीमा लागे, तर सोमबार श्रेया भेटिएनन्। दुर्भाग्य, मङ्गलबार बिहानै उनी मृत्यु भेटिइन् घर नजिकै। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम रिपोर्टले बलात्कार भएको र टाउकोमा गम्भीर चोट लागेर श्रेयाको मृत्यु भएको प्रमाणित गरेको छ। यी हुन् अबोध बालबालिकाको बलात्कारपछि हत्या गर्ने 27 वर्षीय कुसुम पौडेल। मङ्गलबार राति पक्राउ परेका कुसुमलाई प्रहरीले बुधबार सार्वजनिक गर्यो। मदिरा र गाँजामा लट्ठिएका कुसुमले बिस्कुट किन्न पसल हिँडेकी श्रेयालाई 5 रुपैयाँ दिएर फकाए। फेरि 10 रुपैयाँ देखाएर बलात्कार गर्न खोज्दा श्रेयाले प्रतिकारको प्रयास गरिन्, तर 10 वर्षीय बालिकाको प्रतिकार कसरी सम्भव हुन्थ्यो र? बलात्कार गर्न खोज्दा श्रेया चिच्याएपछि कुसुमले दुवै हातले घाँटी थिचे। बालिका बेहोस भएपछि मृत्यु भएको ठानेर कुसुमले ढुङ्गाले अनुहार र टाउकोमा हानेर श्रेयाको हत्या गरे।
जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुग्यो र निज कुसुम पौडेलले मरिभनी ठानी त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेको चाहिँ तल सडकमा निस्केको।
घटनाको 24 घण्टा नबित्दै प्रहरीले दोषी पत्ता लगाएर प्रशंसा त बटुलेको छ, तर स्थानीयको आक्रोश सेलाउन समय लाग्नेछ, किनकि घटना विवरणले नै स्थानीयलाई यति स्तब्ध बनाएको छ कि उनीहरू दोषीलाई कारबाही नभएसम्म चुप लाग्ने अवस्थामा छैनन्। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
अब मेन न्युज। व्यग्रतापूर्वक प्रतीक्षा गरिएको निर्मला पन्त हत्या प्रकरण छानबिन समितिको प्रतिवेदन मूल चासोमा भने मौन रहेको छ। घटनाक्रममा आधारित प्रतिवेदनले घटनाको अनुसन्धान गर्ने जिम्मेवारी फेरि पनि प्रहरीकै हो भन्ने निष्कर्ष दिएको छ। निर्मलाको हत्यापछि प्रहरीबाट भएका गल्ती, कमजोरी र स्थानीयले आन्दोलन गर्नुको कारणमा केन्द्रित रहेको प्रतिवेदन अभियुक्त पहिचान गर्न भने असफल देखिएको छ। एक रिपोर्ट।
निर्मला पन्तको बलात्कारपछि कसले हत्या गर्यो भन्नेमा गृहमन्त्रीले मंगलबार बुझेको करिब 100 पृष्ठको प्रतिवेदन मौन छ। अर्थात् घटनाको थप अनुसन्धानका लागि शङ्कास्पद केही व्यक्तिको नाम सुझाएको समितिले अभियुक्त पहिचान गर्न नसकेको हो। अनुसन्धान जारी रहेको भन्दै तत्काल सार्वजनिक नगर्ने भनिएको प्रतिवेदन प्रमाण किन भन्दा पनि कसरी नष्ट गरियो भन्नेमा केन्द्रित छ। प्रतिवेदनमा खासै नयाँ तथ्य छैन, पहिले आएका कुरा समेटिएको। प्रतिवेदन बलात्कार र हत्याभन्दा त्यसपछिका घटनाक्रममा केन्द्रित, समितिको अनुसन्धान र विशेषतः प्रहरीमाथि नै केन्द्रित। घटनाबारे सत्य तथ्य पत्ता लगाउने भनिएको समितिले नै घटना कसले र कसरी गर्यो भन्ने तथ्यबारे केही किटान नगरेपछि निर्मलाको बलात्कार र हत्या घटनाको रहस्य फुक्ने सम्भावना कमजोर बनेको छ। कञ्चनपुरका तत्कालीन प्रहरी अधिकारी वरिपरि घुमेको प्रतिवेदनले तत्कालीन एसपी डिलीराज विष्टलाई असक्षम करार गर्ने प्रयास गरेको छ। कहाँ कहाँ चुक्यो प्रहरी नेतृत्व, पीडित परिवारको कुरा नसुनेको, निर्मलाको खोजीमा गम्भीर नभएको, घटनास्थलमा भेटिएका प्रमाण जोगाउन असफल भएको, डीएसपी डिलीराज विष्टका कारण आन्दोलनको स्वरूप बढेको, पीडित परिवारले न्याय पाउन ढिलाइ भएको, पीडित परिवारले शङ्का गरेका व्यक्तिलाई कुनै न कुनै रूपमा संरक्षणको प्रयास गरेको, निर्मलाको शवसँगै भेटिएको सुरुवाल धोएको र उनको शरीरको कपडा नष्ट गरेको, आन्दोलनमा प्रहरीले गोली चलाउनु पर्ने परिस्थिति नै नरहेको, गोली चलाउनु पूर्व अनुमति नलिएको र भिड नियन्त्रण गर्न सकिने उपाय अवलम्बन नगरी गोली चलाएको, अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले निर्मलाको भेजनल स्वाब घटनास्थलबाट जोगाउनुले अनुसन्धानमा सहयोग पुगेको र ढिलो चाँडो अपराधी पनि पत्ता लाग्ने समितिको विश्वास छ र समितिको त्यही विश्वास गृहमन्त्री रामबहादुर थापाले पनि दोहोर्याएका छन्।
ती गल्ती कमी कमजोरी गर्नेहरूलाई हामीले निलम्बन गरेका छौँ र छानबिनलाई को निम्ति फेरि उच्च स्तरीय चाहिँ छानबिन टोली बनाएर हामीले त्यहाँ पठाएका पनि छौँ। र हामीले एकातिर चाहिँ यो उच्च स्तरीय छानबिन टोली भनेर अर्कोतिर चाहिँ खास दोषीहरूको छानबिनको निम्ति हामीले आन्तरिक रूपबाट चाहिँ प्रहरीको पनि अनुसन्धान टिमहरू बनाएर अहिले उच्च स्तरको चाहिँ टिम बनाएर अहिले त्यो लागिरहेको छ। र अब हामी अपराधीहरूलाई अब हाम्रो आशा छ हामी छिटै चाहिँ उनीहरूलाई कानुनको कटघरामा उभ्याउनेछौँ।
उच्च स्तरीय भनिएको समितिको प्रतिवेदन मुख्य चासोमै अल्मलिए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले घटनाको अनुसन्धान गरिरहेको छ। सो समितिले शून्य बिन्दुबाट अनुसन्धान थाले पनि घटना कसले गराएको भन्नेबारे भरपर्दो आधार फेला पार्न सकेको छैन। घटनामा संलग्न प्रहरी अधिकारीको भूमिकामाथि अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले तत्कालीन डीआईजी धिरु बस्नेतको नेतृत्वमा गठित समितिले पनि छानबिन जारी राखेको छ।
यता गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या अनुसन्धानमा प्रहरीले गल्ती गरेको स्वीकार गर्नुभएको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री थापाले अनुसन्धान गर्ने दायित्व बोकेको प्रहरीले नै प्रमाण नष्ट गरेको बताउनुभयो। प्रहरीले साउन 11 गते घटनास्थलमा उठाएको मुचुल्कामा निर्मलाका बुबा यज्ञराजको औंठा छाप रहेको तर उनी 12 गते मात्रै भारतबाट फर्किएको तथ्यले शंका गर्ने आधार फराकिलो बनाएको मन्त्री थापाको भनाइ थियो।
खास दोषीहरूको छानबिनको निम्ति हामीले आन्तरिक रूपबाट चाहिँ प्रहरीको पनि अनुसन्धान टिमहरू बनाएर अहिले उच्च स्तरको चाहिँ टिम बनाएर अहिले त्यो लागिरहेको छ। र अब हामी अपराधीहरूलाई अब हाम्रो आशा छ हामी छिटै चाहिँ उनीहरूलाई कानुनको कटघरामा उभ्याउनेछौँ। र देशमा जो घटनाहरू घटिरहेका छन् त्यसलाई रोकथाम गर्नको निम्ति हामीले जो कारण अघि जो मैले भने त्यसलाई चाहिँ निवारण गर्ने एउटा यसमा चाहिँ नागरिक समाजलाई नै जनतालाई नै यस किसिमका अपराधहरूलाई रोक्नको निम्ति जनता नै यसमा सहभागी हुन जरुरी छ।
बालबालिकामाथि हुने बलात्कार र हिंसा बढाएको तर्क गर्नुभएको मन्त्री थापाले त्यस्ता घटना हुन नदिन सरकारले चेतनामूलक अभियान सञ्चालन गर्न लागेको जानकारी पनि गराउनुभयो।
यी घटनाहरू जो घटिरहेका छन्, यो महिलामाथिको बलात्कार र चाहिँ हत्या अथवा अरू प्रकारका चाहिँ हिंसाहरू, त्यसको पछाडिमा चाहिँ एउटा यहाँको चाहिँ सामाजिक आर्थिक आधार नै हो। अझ पनि हाम्रो समाजमा एउटा सामन्ती त्यो आधारहरू अझ पनि बाँकी छ। यहाँ पुँजीवादी एउटा आधारमा यो समाज खडा छ।
मन्त्री थापाका अनुसार आपराधिक घटना न्यूनीकरण र नियन्त्रणका लागि सरकारले लागू पदार्थ र मदिराको ओसार पसार तथा प्रयोग निषेध गर्ने अभियानलाई तीव्रता दिएको छ। बैठकमा सदस्यहरूले सरकार बलियो भए पनि बलात्कार, हत्या जस्ता जघन्य अपराधका घटना नियन्त्रण गर्न भने नसकेको भन्दै मन्त्री थापाको आलोचना गरेका थिए।
हामी निरन्तर न्युजमा छौँ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले शान्ति सुरक्षाको प्रत्याभूति दिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेको छ। मुलुकभर श्रृङ्खलाबद्ध महिला हिंसा र हत्याका घटना बढ्दा पनि गृह मन्त्रालय अनुसन्धान गर्न र पीडक पक्राउ गर्न असमर्थ भएको कंग्रेसले निष्कर्ष निकालेको हो। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेसले निर्मला पन्तको हत्याको प्रमाण नष्ट गर्न राज्य शक्तिकै दुरुपयोग भएको तथा अध्ययन प्रतिवेदन सार्वजनिक हुन नसकेको प्रति पनि गम्भीर आपत्ति जनाएको छ। शान्ति र सुशासन कायम गर्न नसक्ने र महिला हिंसा बढ्दै जाँदा राज्य जिम्मेवार नभएको भन्दै नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने कंग्रेसको माग थियो।
कुनै पनि अपराधीलाई समातेर भरपूर्ण ढङ्गबाट अनुसन्धान हुन सकिराखेको छैन। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, यो मुलुक 21औं शताब्दीको लोकतन्त्रले महिला विरुद्धको हिंसालाई स्वीकार गर्दैन, तर यो सरकारले हत्या हिंसाका श्रृङ्खलालाई रोक्न सकेको छैन। तर म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यति धेरै हत्या हिंसाका घटनाहरू महिला विरुद्धका अस्मितामाथि लागेका प्रश्न चिन्हको जिम्मेवारी लिएर सभामुख महोदय गृहमन्त्रीज्यूले राजीनामा दिएर आफ्नो नैतिक उदारता देखाउन जरुरी भइसकेको हामीले महसुस गरिराखेका छौँ।
महिला हिंसाका घटनालाई राजनीतिकरण नगर्न आग्रह गर्दै कंग्रेसले महिला विरुद्धका हिंसा र अस्मितामा प्रश्न चिन्ह खडा भएकोमा आपत्ति पनि जनाएको छ। संविधानले राज्यका सबै निकायमा महिलाको 33% सहभागिता सुनिश्चित गरेको छ। प्रतिनिधि सभामा बाध्यताका कारण 33% पुर्याइए पनि मिनी संसद मानिने संसदीय समितिको नेतृत्वमा भने 60% पुगेको छ। तर नेतृत्वमा पुर्याइएका महिलाले मिनी संसदलाई कसरी डोहोर्याउलान् भन्नेमा प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट।
पार्टी एकता गर्दा केन्द्रीय तहमा 33% महिलाको सहभागिता नगराइएको भनेर आलोचना खेपेको नेकपाले संसदीय समितिका 10 मध्ये 6मा महिला नेतृत्व स्थापित गराएर सकारात्मक सन्देश त दियो, तर अधिकांश पहिलो संसदीय अभ्यासमै त्यहाँ पुगेकाले उनीहरू कतिको प्रभावकारी होलान् भन्ने प्रश्न छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति पूर्णा कुमारी सुवेदी र शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरती बाहेक अन्य 4 महिला सभापतिका लागि संसदीय अभ्यास नै यो पहिलो हो। महिला सहभागिताको नाममा क्षमतावान र आफू इतरका व्यक्तिलाई पाखा लगाएको आरोप लागिरहँदा नेकपाका नेता भने सहमतिकै आधारमा संसदीय समितिको नेतृत्व छानिएको दावी गर्छन्।
महिलाहरूमा पनि त्यत्तिकै क्षमता भएरै यो गरेको, त्यसैले कोही पछि पर्ने अघि पर्ने कुरै हुँदैन। यदि पुरुषहरू मात्रै त्यो क्षमता गर्थे भने महिलाहरू यति सक्षम महिलाहरू पछि परेको देखिँदैन थियो नि। त्यस कारणले कोही अघि कोही पछि होइन, जो नेतृत्व छ सभापतिहरूको यो बडा कुल मिलाएर सक्षम र योग्यतापूर्वकको छ, यसमा हामीलाई गौरवको अनुभूति छ।
नेताहरूले जे जस्तो दावी गरे पनि सभापतिको छनौटमा समूहगत सन्तुलन निर्णायक बनेको देखिन्छ। पार्टी एक भए पनि पूर्व एमाले र माओवादी बीचको मात्र होइन, तत्कालीन दुवै पार्टीमा रहेका समूहको सन्तुलन समेत मिलाउन खोजिएको छ। तत्कालीन एमालेको ओली र नेपाल तथा माओवादी केन्द्रको दाहाल र थापा समूहको सन्तुलन मिलाउनु पर्ने बाध्यताले अत्यन्त कामकाजी हुनुपर्ने संसदीय समिति महिला सहभागिताकै नाममा कमजोर त हुने होइन भन्ने प्रश्न उठेको छ।
नेपालमा महिलाहरूले सक्दैनन्, केही गर्न सक्दैनन् भन्ने जो बुझाइ छ त्यो चाहिँ चिरफार भएको छ। राष्ट्रपतिले चलाएर सक्षम हुनुभएको छ, सफल हुनुभयो, सभामुख हुनुभयो, सक्षम हुनुभएको छ, राम्रोसँग सम्पन्न गर्नुभयो, आफ्नो कार्य जिम्मा पुरा गर्नुभयो र अन्य क्षेत्रमा पनि महिलाहरूले जो चलाइरहेको छ त्यसमा हामी एकदम सन्तुष्ट छौँ। र एउटा कुरा के होइन भने लिङ्गीय हिसाबले हामी महिला हौँ, तर जिम्मेवारी हिसाबले काम गर्ने हिसाबले हामी पार्टी लिडर हो।
सभापतिहरूलाई अहिले कम आँक्न नसकिए पनि नेकपाको आन्तरिक शक्ति सन्तुलन मिलाउने प्रयासमा ल्याइएका पात्र शङ्कारहित भने नरहेको विपक्षी नेपाली कंग्रेसको भनाइ छ।
चाहे अहिले नयाँ साथी आउनुहोस्, महिला आउनुहोस्, होइन, महिला आएको कुराले एउटा लिडरसिपमा ल्याएको छ। मुख्य कुरा भनेको चाहिँ मेहनत गर्ने सिक्ने भोक छ कि छैन भन्ने कुरा हो। सिक्ने भोक भएन भने केही अर्थ हुँदैन।
गुट र उपगुटको प्रभाव तथा केही व्यक्तिलाई रोक्ने नाममा महिलालाई नेतृत्वमा ल्याइएको आरोप लागे पनि संसदीय समितिमा 60% महिला नेतृत्व पुर्याएर नेकपाले सकारात्मक सञ्चार भने गरेको छ। पहिलो संसदीय अभ्यासमै फड्को मारेका महिला नेतृत्व सामु सबैलाई समेटेर समितिको भूमिका सशक्त बनाउँदै मिनी संसदलाई चलायमान र प्रभावकारी बनाउने चुनौती र अवसर दुवै छ। क्यामेरामा श्याम हरिपुरा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
रचना, आवश्यकता अनुसार सरकार र सरकारवाला निकायलाई निर्देशन, त्यसै गरेर ऐन कानुनको बारेमा सूक्ष्म तरिकाले छलफल गर्ने थलो पनि हो संसदीय समिति र यो सकारात्मक पक्ष पनि हो। 60% महिलाको उपस्थिति सभापतिको रूपमा जुन छ, यसले एउटा सकारात्मक सन्देश पनि दिएको छ र यो सँगै चुनौती र अवसर पनि हो र चुनौती पनि उत्तिकै छ।
पक्कै पनि जुन संविधानले 33% महिलाको सहभागिता भनेर जुन केन्द्रीकृत गरेको छ र त्यसमा पनि मिनी संसद मानिएको संसदीय सुनवाई समितिमा जुन पहिलो पटक 60% महिला सहभागिता देखिएको छ, पक्कै पनि एउटा सकारात्मक सन्देश त यसले प्रवाह गरेको छ। तर जिम्मेवारीका आधारमा या महिलाको क्षमता र योग्यताका आधारमा उनीहरूले त्यो जिम्मेवारीलाई पुरा गर्न सक्छन् या सक्दैनन् भन्ने कुरामा चाहिँ पक्कै पनि एउटा चुनौती खडा भएको छ निमा भन्न सकिन्छ। यसले महिलाहरूको काम कारबाही र जिम्मेवारीमा पनि एउटा ठुलो चुनौती दिएको भन्न सकिन्छ।
र बौद्धिकताको मापन लैङ्गिकताका आधारमा त गरिनु हुँदैन रचना, तर अबका दिनमा आफ्नो विवेकले निर्णय गर्छन् कि या शीर्ष नेताहरूले या पार्टीका दलगत नेताले भनेको आधारमा उनीहरूको कुरालाई नै सदर गर्ने भूमिका खेल्छन्, त्यो भने हेर्न बाँकी नै छ। अब बाँकी न्युज। सांसद विरोध खतिवड़ाले निजगढ विमानस्थल निर्माणको नाममा पूर्वाधार बिना नै रुख काट्न हतार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। विमानस्थलको डीपीआर तयार नहुँदै रुख काट्न हतार गरेर अपरिपक्वता देखाइएको उहाँको भनाइ थियो। खतिवड़ाको यही भनाइ आजको bite of the day.
Bite of the Day का साथमा Charumati College, Sipal, Chabahil, Kathmandu, The Times International College, Charkhal, Dilli Bazar, Kathmandu.
डिपिआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। डिपिआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। एउटा मेलम्ची बनाउन हामीले 8-10 वटा दाताबाट पैसा लिनु परेको थियो, World Bank, ADB, European Union, Norway लगायतका अनेक देशबाट। अहिलेको यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पैसा कसले दिने? त्यो टुङ्गो भएको छैन। सबै कुरो केही पनि टुङ्गो भएको छैन। रुख चाहिँ काटिहाल्ने, बेचिहाल्ने।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। रौतहटको गरुडाको श्रीपुरमा शव जलाउने विषयमा झडप हुँदा गोली चलेको छ। शव जलाउने क्रममा गरुडा नगरपालिका वडा नम्बर 9 श्रीपुरमा गमहरिया टोल र श्रीपुर टोलका स्थानीय बीच दोहोरो झडप भएको थियो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 20 राउन्ड गोली चलाएको थियो। झडपका क्रममा इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी सहायक निरीक्षक विश्वनाथ यादव सहित 3 प्रहरी जवान घाइते पनि भएका छन्। अहिले सो क्षेत्रको अवस्था सामान्य बन्दै गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गमरिया टोलबाट श्रीपुर टोलमा रहेको पैनी खोलामा शव जलाउने क्रममा झडप भएको थियो। एक साता अघि पनि सो क्षेत्रमा शव जलाउने विषयमा विवाद हुँदा दुई टोलका स्थानीय बीच झडप भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले खारेज भएका यातायात संघ संस्थाको ब्याङ्क खाता खुला नहुने दावी गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा मन्त्री महासेठले सरकारको मातहत आएको संघ संस्थाको रकम कुनै पनि हालतमा फिर्ता नहुने बताउनुभयो। सवारी दुर्घटनामा परी मृत्यु भएका तथा घाइते भएकाहरूलाई सोझै बीमा बापतको रकम पाउने व्यवस्था सरकारले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत मिलाएको पनि मन्त्री महासेठको भनाइ थियो।
खाता न गृह मन्त्रालयले मलाई लाग्छ अब खोल्नुहुन्छ उहाँहरू, किनकि एउटा कमिटी छ बनेको, त्यो कमिटीमा हामी पनि छौँ। त्यो कमिटीमा गृहमन्त्री प्लस अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सबै निकाय हामी बसेर निर्णय गरेका छौँ सम्पत्ति शुद्धिकरण। र त्यस कारणले खाता खोलेर यो पैसा फर्काउने हाम्रो योजना छैन।
ब्याङ्क खाता रोक्का गरिएका यातायात संघ संस्थाको रकम यातायात क्षेत्रकै विकासमा परिचालन गर्ने गरी सम्बन्धित निकायमा आवश्यक छलफल भइरहेको पनि मन्त्री महासेठको दावी रहेको थियो। नेपाल सांस्कृतिक सम्पदाले भरिपूर्ण रहेको छ। नेपालको सांस्कृतिक परम्परालाई काठमाडौँ उपत्यका भित्र हुने विभिन्न पर्वहरूले अझ सौन्दर्य पनि थपेको छ। भक्तपुर प्राचीन वास्तुकला र गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले भरिपूर्ण रहेको छ। एक रिपोर्ट।
इन्द्रजात्राको भोलिपल्ट मनाइने जिब्रो छेड्ने जात्रा र महाकाली नाचको संयोजनले सांस्कृतिक तथा परम्परागत सम्पन्नता दर्शाउने गरेको छ। भक्तपुरको मध्यपुर ठिमीमा इन्द्रजात्राको दोस्रो दिन जिब्रो छेड्ने जात्रा मनाइने गरिन्छ। जिब्रो छेड्ने जात्राको छुट्टै किंवदन्ती प्रचलित रहेको छ। परापूर्व कालमा जहिले भूत प्रेत, पिचास, ख्याक तथा कंकालहरूले दुःख दिन थालेपछि सबै मिलेर कहिले नफर्किने गरी लखेटेको दिनदेखि जिब्रो छेड्ने परम्पराको थालनी गरिएको किंवदन्ती भक्तपुरमा अहिले पनि रहेको छ। यो परम्पराप्रति रोग व्याधि नलाग्ने, बालीनाली सप्रिने, खडेरी नपर्ने जनविश्वास रहँदै आएको छ। थिमी लाकु कानायो पमा गई हनुमान ढोका लायकु अर्थात् दरबारबाट राजाको चिनो खड्ग लिएर आएपछि मात्र जिब्रो छेडाउने चलन रहेको छ। नकर्मीले 1.5 महिना अघि बनाएर तेलमा डुबाइराखेको करिब 10 इन्च लामो फलामको सियो देवगणको पूजा एवं प्रार्थना गरी भाद्र शुक्ल पक्ष पूर्णिमाको साँझ दिगु भैरव मन्दिरको मण्डपमा जिब्रो छेड्ने प्रचलन कायमै रहेको छ।
पहिला विगतमा यहाँ भूत प्रेतले दुःख दिँदाखेरि यहाँ तान्त्रिक विद्या लगाएर भूतलाई समातेर पक्रेर चाहिँ जिब्रो छेडाएर चाहिँ सहर घुमाइएको, त्यसपछि चाहिँ भूत प्रेतले दुःख दिन छोड्यो भन्ने चाहिँ किंवदन्ती छन्।
जिब्रोमा सियोले छेडाएर जति पनि बस्ती छन् त्यहाँ घुमाएर त्यसलाई जसरी सजाइदिया हो, अहिले पनि त्यस्ता मानवहरू होलान् भनेर अनि तर्साउने डराउने हुनाले यो प्रथा प्रचलनमा आएको।
जिब्रो छेडाएपछि मानन्दर थरका व्यक्तिहरूले बालेको य मत अर्थात् लामो 3वटा बत्ती अघि पछि राखी जिब्रो छेडाउने व्यक्तिले चन्द्राकारको मसाल जस्तो बनाइएको महादीप बोकेर नगर परिक्रमा गर्ने चलन रहँदै आएको छ। जिब्रो छेडाएर नगर परिक्रमा गरेपछि बालकुमारी मन्दिरमा आई सियो निकाल्ने र उक्त सियो बालकुमारी मन्दिरमा पूजा गरी मन्दिरकै खम्बामा गाड्ने प्रचलन छ। जिब्रो छेड्ने परम्परासँगै ठिमीमा महाकालीका नाच नचाइन्छ। यो नाच ठिमीको विभिन्न टोलको परिक्रमा गरी चोक चोकमा नचाइने गरिन्छ। आदिमकालदेखि नै देवासुर संग्राममा आधारित रहेर असुरलाई पराजित गरेपछिको विजय उत्सवका रूपमा सो नाच 7 देखि 9 तालमा नचाइन्छ।
यो खासमा यो देवासुर सङ्ग्रामको कथाको आधारमा बनाएको हो। यसलाई अब अलिकति यसलाई चाहिँ अब कलात्मक ढङ्गले प्रस्तुत गरेको हो। जस्तै महिषासुर र देवीहरूको चाहिँ देवीको चाहिँ सङ्ग्रामको आधारमा अनि यो भूतादिगणलाई चाहिँ बसमा राखेर सँगै अब नचाएर अनि सङ्ग्रामै गरेको।
जिब्रो छेडाउने व्यक्ति र आर्थिक अभावमा यो जात्रा सङ्कटमा पर्दै गएको छ। केही वर्ष बन्द भएको यो जात्रा स्थानीय युवाको सक्रियतामा पुनः सञ्चालनमा आएको छ।
हामी निरन्तर न्युजमा छौँ। व्यावसायिक अलैँची खेतीमा अज्ञात रोगले दुःख दिन थालेपछि ओखलढुङ्गाका कृषक चिन्तित बनेका छन्। सिद्धिचरण नगरपालिका 3 अधेरीका कृषकहरूले व्यावसायिक रूपमा लगाएको अलैँचीको बोट सुक्ने, गानो मर्ने रोगले सताएको बताएका छन्। एक रिपोर्ट।
यस्तो रोग यसअघि देखिएको थिएन। विगतका वर्षहरूमा अलैँचीबाट मनङ्गे आम्दानी गरेका कृषकहरू यस वर्ष चिन्तित छन्। रोगको पहिचान हुन नसक्दा समस्या समाधान गर्न सकिएको छैन। प्राय सिमसागर जमिनमा हुने अलैँचीका बोटहरूमा बोट सुक्ने तथा गानो मर्ने रोगले सताएको स्थानीय कृषक टीका बहादुर खत्रीको गुनासो छ। जिल्लाका कृषि प्राविधिकहरूलाई देखाउँदा पनि रोग पत्ता लाग्न सकेको छैन।
सुरुवातमा दुई चारवटा बोट झ्याङमा दुई चारवटा बोटलाई देखिसकेपछि त्यसपछि सबै पुरै पुरै बोटै झ्याम्मै मर्ने भयो। फुल पनि कस्तो अनौठो किसिमको फुल हो, ठ्याक्कै अनौठो फुल, फुल राम्रोसँगले फुल्न सकेन। नसकिसकेपछि यो कस्तो किसिमको के रोग लाग्यो मैले यो आफैले चाहिँ अनुमानै गर्न सकिनँ।
अलैँची व्यवसायबाट परिवार पालेका यस क्षेत्रका कृषक अहिले मारमा परेका छन्। केही वर्ष पहिले ग्राहकहरू खोजी खोजी घरमै आउने गरेको भए पनि अहिले भने उनीहरू आउनै छाडेका छन्।
के गर्नु अब, भात पकाएर खाम भन्दा नहुने, अलिकति पैसा यसो हुन्छ कि भनेर गरेको, बेच्नु भनेको थियो, बिक्दैन, कहाँ लाने कहाँ लाने भइरहेको छु।
पछिल्लो समय कृषकहरू परम्परागत बाली मासेर अलैँची जस्ता नगदे बालीतर्फ आकर्षित भएका छन्। तर गाउँघरमा उत्पादन भएका बाली नानीलाई बजारीकरणको अभावमा उत्पादन खेर गइरहेको छ। स्थानीय स्तरमा उत्पादन भएका यस्ता वस्तुलाई बजारसम्म पुर्याउन स्थानीय सरकार भने मौन छ। सिद्धिचरण नगरपालिका 3 का वडाध्यक्ष रहनमान राईले कृषकले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पुर्याउन ठोस योजना भने बनि नसके पनि बजारीकरणका लागि पहल गर्ने बताउनुभयो।
अहिलेसम्म एउटा त्यो वडा कार्यालयले त्यस्तो पहल चाहिँ गरेका छैन। त्यसबारेमा अब अलिकति आफूलाई पनि त्यति अनुभव नभएर, बजेटको अनुभव नभएर त्यो अहिलेसम्म त्यो सम्भवै भएको छैन।
अघिल्ला वर्षहरूमा अलैँची प्रति किलो 2000 रुपैयाँसम्म बिक्री हुने गरेको थियो, तर अहिले प्रति केजी 400 रुपैयाँमा समेत नबिक्ने गरेको स्थानीयको दुखेसो छ। हाल नगरपालिकाको अँधेरी, असिने लगायतका गाउँमा 40 भन्दा बढी कृषकले अलैँची खेती गर्दै आएका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
अब 24 बिजनेस। सरकारले स्वदेशी उद्योगलाई प्रवर्धन र संरक्षण गर्न भन्दै चिनी आयातमा कोटा लगाएको छ, जसका कारण चाडपर्वको समयमा चिनीको मूल्य बढ्न सक्ने आशंका पनि गरिएको छ। एकातिर व्यापारीले चिनी आयात गरी मौजात राख्दा र स्वदेशी उद्योगले एकाधिकार जमाउन खोजेकोले उपभोक्ता महँगोमा चिनी किन्न बाध्य छन्। एक रिपोर्ट।
सरकारले चिनीमा वार्षिक 1 लाख टन मात्रै आयात गर्न पाउने गरी कोटा निर्धारण गरिदिएको छ। नेपालका चिनी उद्योगहरूले आयातित चिनीसँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै आयात रोक्न दबाब दिएपछि सरकारले कोटा निर्धारण गरिदिएको हो, जसले गर्दा कृत्रिम मूल्यवृद्धि हुँदा उपभोक्ताहरू महँगोमा चिनी किन्न बाध्य छन्। नेपालमा चिनीको वार्षिक माग 2,30,000 टन छ। भारतीय बजारबाट आयातित चिनी नेपालमा बढीमा 65 रुपैयाँ प्रति केजीमा बिक्री हुने गरेको छ। नेपाली चिनीको खुद्रा मूल्य 70 रुपैयाँ प्रति केजी पर्न जान्छ। त्यसैले नेपाली चिनी बिक्री हुन छाडेपछि उद्योगीको दबावमा सरकारले आयातमा कोटा निर्धारण गरेको हो। तोकिएको कोटाभन्दा बढी आयात नहुने भएपछि व्यापारीहरूले चिनीको मूल्य बढाएर बिक्री गरिरहेका छन्। सरकारले चिनीको कृत्रिम मूल्यवृद्धि भएमा कोटा हटाइदिने दावी गरेको छ, तर बजारमा चिनीको मूल्य बढेको थाहा पाउन सकेको छैन।
हाम्रा चिनी उद्योगीहरू ज्यादै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले नेपाल सरकार समक्ष प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चिनीको मूल्य बढ्दैन भनेर उहाँहरूले भन्नुभएको।
यता बजारमा खुद्रा व्यापारीहरूले सरकारले चाडबाडको बेलामा कोटा निर्धारण गरिदिएपछि ठूला तथा होलसेल व्यापारीहरूले भाउ बढाइसकेको बताएका छन्। व्यापारीहरूले सरकारले कोटा बढाउँदा बढेको चिनीको मूल्यको दोष आफूहरूमाथि परेको दुखेसो समेत पोखेका छन्।
व्यवसायी चाहिँ अब यही बेला मूल्य वृद्धि गर्ने भनेर लायो भनेर जुन अब उपभोक्ताको माझमा गइरहेछ, यो चाहिँ यो जुन प्रवृत्ति बढेको छ यो चाहिँ नेपाल सरकारको प्रवृत्ति उसले गर्दाखेरि नै भयो। यही टाइममा चाहिँ अब कोटा सिस्टम नभए बरु दसैँपछि तिहारपछि गरिदिए अझ केही राम्रो हुन्थ्यो।
नेपालमै उत्पादित चिनी बिक्री गर्ने बहानामा सरकारले उद्योगीसँग मिलेर कोटा निर्धारण गरिदिँदा बजारमा चिनीको कृत्रिम मूल्यवृद्धि भएको हो। उपभोक्ता अधिकार कर्मीहरूले भने सरकार र उद्योगी व्यवसायीको मिलेमतोमा कोटा निर्धारण गरिएको बताउँछन्।
राज्य आफै चाहिँ उपभोक्ताहरू चाहिँ शोषण गर्न लागिरहेछ। जब चिनीको कोटा तोकिसकेपछि के हुन्छ भने कालाबजारी गर्नेहरूले फाइदा लिन्छन्। अहिले चिनी बजारमा लुकाएको छ हैन, जसले गोदाम गरेको छन् तिनीहरूको चिनी गोदाममा चाहिँ चिनी लुकाइएको छ। अब भाउ बढ्छ चिनीको हैन, चाडबाड आइरहेछ, दसैँ आइरहेछ, तिहार आइरहेछ, छठ आइरहेछ, जुन चिनीको खपत हुने बेला छ त्यो बेला राज्यले चाहिँ यस्तो कामहरू गरेको छ। यो भनेको चाहिँ के भन्दाखेरि सरासर राज्य आफैले चाहिँ कालोबजारी गर्नलाई चाहिँ एउटा व्यापारीहरूलाई चाहिँ मलजल गरेको हो भन्ने कुरा आम उपभोक्ताले बुझेको छ।
यसअघि सरकारले स्वदेशी चिनीले आयातित चिनीसँग प्रतिस्पर्धा गर्न नसकेको बताउँदै भन्सार महसुल 15%बाट बढाएर 30% पुर्याएको थियो। स्वदेशी चिनी उद्योगलाई प्रतिस्पर्धी बनाउने वातावरण सिर्जना गर्नुको सट्टा मागलाई धान्नै नसक्ने गरी कोटा निर्धारण गर्दा कृत्रिम मूल्यवृद्धि भएको छ। क्यामेरामा एमके श्रेष्ठ र माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। एक महिना अघि मात्रै नेपालको सिनियर क्रिकेट टोलीले एसिया कप छनौटमा असफल भयो। सिनियर टिमले खेल्न नपाए पनि उमेर समूहको प्रतियोगितामा नेपाल दावेदार रहँदै आएको छ। अघिल्लो संस्करणमा सेमी फाइनल पुगेको नेपाली युवा टोली फेरि एकपटक टेस्ट मुलुकका उमेर समूहको टोलीलाई चुनौती दिन तयार रहेको छ र भारतसँग पहिलो खेल खेल्न भोलि बंगलादेश पनि जाँदैछ। एक रिपोर्ट।
नेपाली 19 वर्ष मुनिको युवा टोलीलाई मुख्य प्रशिक्षक विनोद दासले 2 सातादेखि प्रशिक्षण दिइरहेका छन्। त्यसो त भारत र अफगानिस्तानका युवा टोली सम्मिलित सिरिज खेलेर फर्किएको नेपाली टोली उत्साहित पनि छ। दिनको 4 देखि 5 घण्टा तालिम गर्नु र 100% प्रदर्शन सहित एसिया कपमा उत्कृष्ट नतिजा दिनु उनीहरूको लक्ष्य हो। ब्याटिङ, बलिङ र फिल्डिङको सन्तुलन मिलाउन प्रशिक्षक विनोद दास निरन्तर खटिरहेका छन्। हुन त नेपालले आसन्न विश्वकप छनौटको लागि टिमको तयारीको रूपमा पनि हेरिएको छ। अघिल्लो प्रतियोगितामा सेमिफाइनलमा पुगेको नेपालको यसपटकको लक्ष्य सेमिफाइनलमा पुग्नु हो, तर प्रशिक्षक दासले पहिलो लक्ष्य दोस्रो चरण प्रवेशको हुने बताउँछन्।
So again, our first focus is to at least qualify for the next round, होइन। त्यसको लागि चाहिँ we all understand कि अफगानिस्तान लास्ट इयरको च्याम्पियन हो र इन्डिया यो वर्षको वर्ल्ड च्याम्पियन हो अन्डर 19 लेभलमा। So we got our work cut out. तर हामीले भर्खरै भएको क्वाड्राङ्गुलर सिरिजमा we were able to beat Afghanistan एउटा म्याचमा, होइन, and we almost beat India B side, which won the tournament. त्यो क्वाड्राङ्गुलरको सिरिज चाहिँ इन्डिया बीले जितेको थियो। We got them all out for 162 and we couldn't chase it. So we had the opportunity of doing well त्यहाँ पनि। So I'm hoping कि if we could keep on improving ourselves, at least second round मा चाहिँ we could have our real aim.
सबै क्षेत्रबाट समेटिएर आएका खेलाडीहरूलाई एउटै टिममा राखेर सन्तुलन मिलाउनु चुनौतीको काम हो। सामान्यत नेपाली खेलाडीहरूको स्टामिना कमजोर देखिएको छ। खेलाडीहरूले राम्रोसँग बुझेका छन् कि ब्याटिङ, बलिङ, फिल्डिङ लगायत सबै पक्षमा उत्कृष्ट प्रदर्शन नगरी सफलता हासिल हुँदैन।
फिटनेसमा अलिकति धेरै बढी ध्यान दिइरहेछौँ, किनकि अलिक हामी त फिल्डिङ अझै इम्प्रुभ गर्नको लागि फिल्डिङ अनि फिटनेस त्यसमा बढी वर्क गरिरहेको छौँ, किनकि हाम्रो 4-5 जना एटलिस्ट खेलेकै छन् 19 योभन्दा पहिला अनि एक्सपिरियन्स छन्, त्यही भएर अलिकति हुन्छ नि ब्याटिङमा अझै इम्प्रुभ गर्नको लागि।
नेपाली टिमको कप्तानी आसिफ शेखले गरेका छन्। टिममा आसिफ सहित पवन सराफ, रसिद खान, कमल सिंह एरी लगायतका खेलाडी छन्। मुख्य प्रशिक्षक विनोद दासले प्रशिक्षण दिएका हुन्। एसिया कप आगामी सेप्टेम्बर 29 देखि बंगलादेशमा हुँदैछ। प्रतियोगितामा नेपाल सहित पाकिस्तान, श्रीलंका, भारत, हङकङ, अफगानिस्तान र युएई छन्। नेपाली टोली बिहिबार बंगलादेश प्रस्थान गर्नेछ। प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
द्वन्द्वग्रस्त अब इन्टरनेसनल न्युज। द्वन्द्वग्रस्त इराकमा हिंसाका नयाँ अध्याय सुरु हुने संकेत देखिएको छ। आर्थिक राजधानी मानिने बसरामा बिजुली र पिउने पानीको समस्यालाई लिएर बितेको एक महिना यता प्रदर्शनहरू जारी नै छन्। प्रदर्शनका कारण कम्तीमा 20 जना प्रदर्शनकारीहरूको मृत्यु भइसकेको अवस्था छ। एक रिपोर्ट।
केही समय यता शान्तिको सास फेर्न थालिएको आभास नहुँदै इराकको आर्थिक राजधानी बसरामा प्रदर्शनहरू सुरु भएका छन्। सरकार विरुद्ध भएका प्रदर्शनमा बल प्रयोग भएपछि हालसम्म 20 भन्दा बढी प्रदर्शनकारीले ज्यान गुमाएका छन्। उनीहरूको माग बिजुली र पिउने पानीको समस्या समाधान गर्नका लागि रहेको छ। 4 सातादेखिको प्रदर्शनमा सरकारले बल प्रयोग गरेको अन्तर्राष्ट्रिय मानव अधिकारवादीको तथ्याङ्कले देखाएको छ। प्रधानमन्त्री हेदर अल आवादीले आधारभूत आवश्यकता र पिउने पानीको समस्या समाधानका लागि व्यावहारिक पहल भएको दावी गरे पनि समस्या समाधान भने हुन सकेको छैन। सिया बहुलवादीको बाहुल्यता रहेको बसराका जनताले इराकको राजनीतिमा इरानको हस्तक्षेपका विरुद्ध समेत नारा लगाएका छन्। पानी र बिजुलीको सुविधा कानुनी अधिकार भए पनि यसका लागि प्रदर्शनमा उत्रिनु पर्ने अवस्था सृजना हुनु लाजमर्दो विषय भएको प्रदर्शनकारीहरूको भनाइ छ। आफ्नो हक र अधिकारका लागि प्रदर्शन जारी राखेका उनीहरूले तत्काल स्वच्छ पानी पिउनु पाउनुपर्ने माग जोडतोडका साथ राखेका छन्। इराकमा सबैभन्दा बढी कच्चा तेल बसराबाट आउने गर्छ, तर पनि सम्पन्न हुनुपर्ने यो सहरको हालत नाजुक छ। यहाँका हजारौं सर्वसाधारण दूषित पानीका कारण बिरामी भएका छन्। तर यहाँ शुद्ध पिउने पानी, बिजुली र बेरोजगारी समस्याको तत्काल कुनै समाधान देखिँदैन, जसका कारण यहाँ भइरहेको प्रदर्शन अझै जारी रहने देखिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चीनमा खाने एक परिकारको नाम सुन्ने बित्तिकै अचम्ममा परिन्छ, घिन पनि लाग्न सक्छ, तर यो परिकार बनाउन सुरु भएको धेरै वर्ष भइसकेको छ। यो परिकार हो कुमार केटाकेटीको पिसाबमा उमालेको अन्डा। पत्याउन सक्नु भएन? यो हेर्नुहोस्।
चिनिया नागरिक खाने मामिलामा सर्वभक्षी छन्। यतिसम्म कि यहाँ कुमार केटाको पिसाबमा उमालेको अन्डा खाने गरिन्छ, जुन परम्परा हजारौं वर्षदेखि चलिआएको छ। यसका लागि कतिपय स्कुलमा पिसाब संकलन पनि गरिन्छ। यसरी पिसाबमा उमालेको अन्डा खाँदा कमर, खुट्टा तथा जोर्नी दुख्ने समस्या समाधान हुने विश्वास गरिन्छ। चीनको जेजियाङ प्रान्तमा हजारौं वर्ष पहिलादेखि यो परिकार बनाएर खाइरहेका छन्। अन्डालाई पिसाबमा दुई पटक उमालिन्छ। पहिला अन्डालाई उसकै प्राकृतिक रूपमा उमालिन्छ, त्यसपछि अन्डाको बोक्रा निकालेर फेरि दोस्रो पटक अन्डालाई पिसाबमा उमालिन्छ र यसरी उमालेको अन्डालाई खानको लागि राखिन्छ। यसको मूल्य साधारण अन्डाको तुलनामा 4 गुणा बढी हुने गरेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बलात्कारको प्रतिकार गर्दा पोखरामा 10 वर्षीय श्रेया सुनारको हत्या, प्रहरीले गर्यो अभियुक्त सार्वजनिक। कडा कारबाहीको माग गर्दै पोखरेली उत्रे सडकमा।
ढुङ्गाले अनुहारमा, टाउकोमा पछाडिपट्टि प्रहार गरी।
निर्मला हत्या प्रकरणको रहस्य खुल्ने सम्भावना कमजोर, अनुसन्धानको जिम्मा प्रहरीलाई नै दिनुपर्ने छानबिनको निष्कर्ष। तत्कालीन प्रहरी नेतृत्व निशानामा।
ती हत्याराहरू, ती बलात्कारीहरू अब कानुनको कटघरामा चाहिँ निश्चित रूपमा चाहिँ।
निर्मलाको हत्या अनुसन्धानमा प्रहरीले गल्ती गरेको गृहमन्त्रीकै स्वीकार। सुरक्षा कायम गर्न सरकार असफल भएको कंग्रेसको आरोप, गृहमन्त्रीको राजीनामा माग।
गृहमन्त्रीज्यूले राजीनामा दिएर आफ्नो नैतिक उदारता देखाउन जरुरी।
कामकाजी हुनुपर्ने संसदीय समितिको नेतृत्व महिला सहभागिताकै नाममा कमजोर त हुन्न भन्ने आशंका। मिनी संसद हाँक्ने महिला भन्छन् कामबाटै जवाफ।
कुल मिलाएर सक्षम र योग्यतापूर्वकको छ।
शव जलाउने विषयमा विवाद हुँदा रौतहटमा प्रहरीद्वारा हवाई फायर, प्रहरी सहायक निरीक्षक सहित 3 जना घाइते।
र अन्डर 19 एसिया कपमा टेस्ट टोलीलाई चुनौती दिन नेपाल तयार। भोलि बंगलादेश जाने टोलीले पहिलो खेल शनिबार भारतसँग खेल्ने।
I'm hoping कि if we could keep on improving ourselves, at least second राउन्डमा चाहिँ we could.
Prime time news अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।